अभियानमा छौँ। अब देशमा फेरि पनि विकास र समृद्धिको यात्रा कसरी अगाडि बढ्ला? जेनजीहरूको आन्दोलनले एउटा सन्देश दियो, देशमा भ्रष्टाचार विरोधी अभियान सुरु भयो र देशमा भ्रष्टाचार अति भएको थियो, नभएको होइन, त्यो कुरा सत्य हो। जेनजीहरूले भने भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ, तर जेनजीहरूको आन्दोलनमा पनि घुसपेट भयो, धेरैले भनेका छन् र धेरै संरचनाहरू, देशको भौतिक संरचनाहरू, सम्पदाहरू तोडफोड भयो, आगजनी भयो। अब देशको पुनर्निर्माण अभियान कसरी अगाडि बढ्ला? हामी एउटा अभियानमा छौँ। बीपी राजमार्ग अवरोध छ, बाढी र पहिरोको पीडा जनताले भोगिराखेका छन्, जनता शास्तिमा छन्, सुख छैन, जनतामा पीडा छ। दसैँमा घर गए तर फर्कन गाह्रो छ। 9 घन्टा 10 घन्टा हिँडेर उनीहरू आइरहेका छन्। आज हामीले भेट्यौँ जनताहरूको पीडा डरलाग्दो छ, सडक छैन, छेद विच्छेद भएको छ। अर्को पीडा छ, पैदल हिँड्ने बाटो पनि छैन। हामी यो देशको नागरिक हौँ नेपालको, तर पैदल हिँड्ने बाटो पनि छैन, राज्यको ध्यान गएको छैन। मैले आज कुलमान घिसिङलाई भनेको छु, भौतिक पूर्वाधार मन्त्रीलाई आउनुहोस्, हेर्नुहोस्, तपाईँको दायित्व जिम्मेवारी हो, तपाईँले सरकारमा हुनुहुन्छ। गम्भीर प्रश्न छ कुलमानजी, यो ऋषि धमलाको तपाईँलाई। आज म नगर प्रमुखहरूसँग छु, आज हामीले गाउँपालिकाका अध्यक्षहरूसँग पनि कुराकानी गऱ्यौँ। म यतिखेर बनेपा नगरपालिकामा छु, शान्तिरत्न शाक्य नगर प्रमुख यतिखेर हाम्रो बिचमा हुनुहुन्छ। तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार, एकदम आनन्द छ, ठिक छ।
बनेपा नगरपालिकाको संरचना ध्वस्त भयो,
सबै पुरै अफिस ध्वस्त बनायो, जलाएर सबै ध्वस्तै बनाएको छ। त्यो छ अहिलेको परिस्थिति।
खरानी नै भयो संरचना।
पुरै खरानी खरानी बस्न नमिल्ने किसिमले, अझ बनाउन पनि नमिल्ने किसिमको बिल्डिङ बनाएको छ। अलि पुरानै पनि बिल्डिङ थियो हाम्रो, करिब करिब
अब त्यहाँ अहिले बस्न मिल्दैन, बनाउन पनि मिल्दैन।
अहिलेको पहिला नै त्यो चुहिसकेको अवस्था थियो ढलानहरूबाट। अहिले त्यो जलिसकेपछि डन्डीहरू देखिसकेको छ, त्यो हाल ढोका केही पनि बाँकी छैन, काठको संरचनाहरू केही पनि बाँकी छैन, सबै जलेर ध्वस्त बनाएको अवस्था।
बनेपामा चाहिँ कहाँ कहाँ के के भयो क्षति, तपाईँ नगर प्रमुख हो भन्नुहोस्।
सबैभन्दा पहिला त बनेपा नगरपालिकाको पूर्ण रूपमा अब ध्वस्त बनायो। हाम्रो संरचना, हाम्रो प्रशासनिक भवन, गार्ड भवनदेखि लिएर त्यहाँभित्र त्यो कम्पाउन्डभित्र रहेको सम्पूर्ण गाडीहरू लगायत अन्य त्यहाँ भौतिक कुराहरू थियो, त्यो सबै फाइलदेखि केही पनि छैन, सबै जलाइदियो। अर्को बनेपाको इलाका प्रहरी कार्यालय त्यहाँ आगलागी गरेर त्यहाँ पनि जलाइदियो। अर्को ट्राफिक, जिल्ला ट्राफिक कार्यालय बनेपाको हाइवेमै थियो, त्यो पनि जलाइदियो पूर्ण रूपमा। अर्को एमालेको पार्टी अफिसको सामानहरू निकालेर जलाइदियो। र त्यो बाहेक एउटा चाहिँ नेपाली कङ्ग्रेसको पार्टी अफिसको सामान पनि सबै बाहिर निकालेर जलाइदियो, अफिस पनि सबै जलाइदियो। त्यो परिस्थिति। र त्यो बाहेक चाहिँ सामान्य अब केही केही वडाको अफिसहरूमा चाहिँ ढुङ्गामुढा चाहिँ गरेको अवस्था छ। 6 नम्बर वडा, हाम्रो 10 नम्बर वडा, अहिले जुन ठाउँमा हामी छौँ टेम्पोररीली चाहिँ हामी यहाँ अफिस बनाएर बसिरहेका छौँ। जनताको सेवा गर्नुपर्छ, अफिस त सुचारू गर्नै पर्यो। ठाउँ नभए पनि अहिले भएको कोठाहरूलाई पार्टिसन गरेर सजाउँदै मिलाउँदैछौँ हामी। वडा अफिसलाई अर्को बिल्डिङ चाहिँ भाडामा लिएर सार्न लगाएका छौँ। नगरको अफिस चाहिँ यहाँ बिस्तारै अब केही दिन अझै लाग्ला हामीलाई, तिहारसम्म लाग्छ होला, बनाउँदैछौँ हामी। तपाईँहरूले पनि देख्नुभएको होला, त्यो बालुवादेखि लिएर सबै छ तल। त्यो कामहरू हामी गरिरहेछौँ, उठ्ने प्रयासमा हामी छौँ।
होइन, उठ्नै पर्छ, हामीले त फेरि पनि त बनेपा नगरपालिकालाई बनाउनु पर्छ। चुनौती छ, सम्भावना पनि छ।
हजुर छ
तपाईँ अहिले पीडामै हुनुहुन्छ किन आफू बस्ने घरै ध्वस्त भयो होइन।
जस्तो हजुर।
अब संरचना त तपाईँले अगाडि बढाउनु भएको छ, बनेपाको विकास पनि भएको छ। जनता चाहिँ किन आक्रोशित भएन जेनजीको जनता, कारण किन?
होइन, हामीले अब यो बनेपा क्षेत्र वरिपरिको जेन्जीलाई त देखेनौँ यहाँ, त्यो मास होइन, त्यो जेन्जी भनौँ कि के भनौँ, अब उमेर होला, युवाहरू नै थिए, तर त्यो हाम्रो लोकल जेनजीहरू केटाकेटीहरू चाहिँ त्यो मासमा थिएन।
यहाँ जेनजीहरू आएन, यहाँ आन्दोलन जेनजीको भएन। स्थानीय मान्छेहरू यहाँ सडकमा आएन,
चिनेको मान्छे 1% पनि छैन भने पनि हुन्छ। त्यो मास जसले कहाँबाट आयो कहाँबाट आयो त्यही त बुझ्न गाह्रो भयो।
कहाँबाट आयो ती मान्छेहरू? मेयर साहब,
यो केही युवाहरू चाहिँ अब मोटरसाइकलमा कहीँबाट आएको होला, 10-20 वटा मोटरसाइकल आयो, हाउ गऱ्यो, त्यही जम्मा गऱ्यो। एक हिसाबले तपाईँले अघि भन्नुभयो जस्तै असन्तुष्टिहरू थिए होला, तर हामीले पनि यसो भनौँ आफ्नो जीवनकालमा, मेरो जीवनकालमा पनि 46 सालको आन्दोलनदेखि सबै आन्दोलनहरूमा नजिक बसेर मैले पनि हेरेको हो, आफू पनि संलग्न थिएँ। तर यो किसिमको आन्दोलन त हामीले कल्पना पनि गरेनौँ, देखेको छैनौँ, के पनि छैन। एकातिर प्रहरी प्रशासन जसले सुरक्षा दिन्थ्यो उनीहरू आफै पनि आतङ्कित, उनीहरूमाथि धेरै अब देशभरि नै प्रहरी चौकीहरू जलाएको अवस्था हामीले समाचारहरूमा देखेका छौँ, सुनेका छौँ। एउटा सुरक्षा दिने ढाडस जुन जनताले प्रहरीबाट पाउँथ्यो त्यो ब्याक भइसकेपछि मात्रै आर्मीसँग आशा थियो, समयमा आर्मी फिल्डमा आइदिएको भए यति हुँदैन थियो कि भन्ने हाम्रो चाहिँ त्यति मात्रै अनुमान हो।
नेपाली सेना समयमा आएन मैदानमा, ऊ पनि मौन भएर बस्थ्यो।
आइदिएको भए यो घर जलाउन पाउँदैन थियो होला कि भन्ने।
सार्वजनिक सम्पत्तिहरू नष्ट हुन्थेन अथवा मान्छेको निजी सम्पत्तिहरू धेरै नष्ट भयो।
त्यो त अब घन्टौँ घन्टौँ जलाइराखेको अवस्था छ, कोही पनि त्यहाँ सुरक्षा दिने भएन।
कोही पनि आएन नि, कोही पनि पुगेन है। अब हाम्रो देशमा सिंहदरबार जल्दा त पुगेन।
होइन थियो, त्यही त थियो, त्यहाँ अगाडि थियो, हेरे हेरे जस्तो मात्रै भयो क्या।
अब तपाईँको होइन नगर भवनभन्दा पनि सिंहदरबार जल्दा कोही पुगेन, संसद भवन जल्दाखेरि कोही पुगेन, सर्वोच्च अदालत जल्दाखेरि कोही पुगेन भने अब सिंहदरबार
त्यो मात्रै होइन, राष्ट्रपति भवनै जलाइदिए, त्यहाँ त आर्मी थियो होला पक्का पनि, सिंहदरबारमा हजारौँ छ होला हामीलाई हाम्रो अनुमानमा। त्यत्रो संरचनाको सुरक्षा लिएर, सरकारको सुरक्षा लिएर बसेको सेना प्रहरी सबै थियो होला, त्यही पनि किन रोकिएन, किन यो किसिमको वितण्डा चाहिँ भयो? हामीले नदेखेको कारणले हामीलाई चाहिँ अचम्म पनि लाग्यो, आजसम्म देखेकै छैन यस्तो किसिमको।
तपाईँले धेरै आन्दोलन देख्नुभयो, नजिकबाट सहभागी हुनुभयो होइन, तर जेनजीको जस्तो आन्दोलन अहिलेसम्म देख्नु भएको छैन।
हजुर, यस्तो यसलाई त के भन्ने खै, अब कल्पना पनि गर्नु गाह्रो किसिमको यो आन्दोलन भयो।
तर के गर्नुहुन्छ, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको निर्देशनमा आन्दोलन भयो
अब कसकोमा भयो भने अब फेसबुकमा स्ट्याटसहरू त हामीले पनि हेरेका थियौँ होइन, त्यही कारणले मात्रै भयो भन्ने पनि नहुन पनि सक्छ, तर होला के कारणले भयो यति धेरै पछि। अब जो जेनजी युवा भनेर नेतृत्वको लागि अगाडि देखिएको अनुहारहरू हामीले यो गरे होइनौँ भनेर भनिरहेको अवस्था छ। घुसपेट भयो कि के भयो, कसले गरायो, किन गर्यो, यो चाहिँ बुझ्न गाह्रो छ हामीलाई चाहिँ। यो त्यति ऊ चाहिँ अनुमान गर्न सक्ने अवस्थामा म त त्यो छैन।
होइन। जस्तो नगरपालिका, महानगरपालिका होइन, गाउँपालिका, उपमहानगरपालिका तोडफोड भएको छ धेरै ठाउँमा, स्थानीय सरकारमाथि पनि प्रहार भएको छ।
हजुर
स्थानीय सरकारले त राम्रै काम गरेको थियो, किन के कारणले प्रहार भयो होला?
हजुर, हाम्रो अब एउटा अनुमान के हो भन्दाखेरि कसै कसै खासै भन्नुपर्दाखेरि बनेपा नगरपालिकाभित्र अथवा बनेपा नगरपालिकाको भवन जलाउनु पर्ने किसिमको अवस्था त बनेपामा तपाईँहरूले पनि सुन्नु भएको छैन होला। हामी आइसकेपछि यो 3-3.5 वर्षको दौरानमा धेरै विकास निर्माणको कामहरू हामीले गऱ्यौँ। युवाहरूलाई स्वरोजगार बनाउनेदेखि रोजगारी दिने कार्यक्रमहरू हामीले चलायौँ, धेरै चलायौँ। अर्को कुरा व्यवस्थित गर्दै जानुपर्ने, जसरी विकास हुन्छ त्यसलाई व्यवस्थित पनि गरेर जानुपर्छ। त्यो सिलसिलामा हामीले बनेपाको यो हाइवेको फुटपाथहरूलाई चाहिँ अलिकति कन्ट्रोल गरेको अवस्था थियो। मान्छे हिँड्ने ठाउँमा पसल राख्नु त भएन, ठेलागाडी राखेर बसिदिनु भएन, मान्छे हिँड्नुको लागि फुटपाथ हो। त्यस्तो गर्दाखेरि चाहिँ नगरपालिकाले केही कारबाहीहरू अथवा त्यो सामान जफत गर्ने पटक पटक हामीले त्यो गरेका थियौँ। त्यो मात्रै होइन, जनताले अथवा उपभोक्ताले चाहिँ सही खानेकुरा खान पाउनुपर्छ, बिग्रेको खान भएन। होटेलहरूमा हामीले निरीक्षण गरेका थियौँ, रेस्टुरेन्टहरूमा निरीक्षण गरेका थियौँ। त्यस्तै त्यस्तै खालको व्यवसायहरूमा पनि हामीले गरेका थियौँ, कन्सल्ट्यान्ट व्यवसायहरूमा पनि गरेका थियौँ। त्यो आन्दोलनको 3 दिन 4 दिन अगाडि मात्रै फेरि यहाँ अब जिल्लाको खाद्य लगायत सम्पूर्ण जिल्लाको सिलो साग सिलो सहरको उसमा चाहिँ बजार अनुगमन पनि भएको थियो। त्यो बेलामा दर्ता नगरिकन काम गरिरहेको सङ्घ संस्थाहरू उहाँहरूलाई पनि हामीले यो दर्ता गर्न आउनुहोस् भनेर सबै गरेका थियौँ। त्यही पनि हुनसक्छ एउटा कारण। अब कसले गर्यो भन्ने कुरा त अब
होइन शान्तिरत्न शाक्यजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब बालेन शाह र तपाईँको बिचमा संवाद त भइरहेको थियो होला नि त।
मेन छैन, सम्पर्क बाल मेयर साहबसँग हाम्रो छैन, त्यस्तो
तपाईँले अहिलेसम्म भेट्नु भएको छैन? कुनै भएको छैन है। काठमाडौँ महानगरपालिकाको मेयरलाई तपाईँले भेट्नु भएको छैन।
छैन।
तपाईँ त बनेपाको हो नि त,
होइन, हाम्रो यस्तो हो, अझ
सम्बन्ध छ तपाईँको काठमाडौँसँग।
यस्तो भयो। अब मैले अफिसियली गर्नुपर्ने काम काठमाडौँ महानगरसँग थियो भने मैले सम्पर्क गर्नु पर्थ्यो होला, नत्र देशभरि 753वटा पालिका छ हाम्रो नजिकमा भनौँ न,
तपाईँको त छिमेकी हो नि त काठमाडौँ त।
छिमेकी हो, तैपनि हाम्रो त्यो किसिमको चाहिँ सम्बन्ध अहिलेसम्म छैन।
अब बनेपालाई उत्कृष्ट सहर बनाउने तपाईँको परिकल्पना त छ नि होइन?
हजुर,
त्यसमा त ठेस लाग्यो, धक्का लाग्यो।
आर्थिक रूपमा हामी अलिकति अब यो अप्ठ्यारोमा छौँ भनौँ। आफ्नै घर अब तहस नहस भएपछि कमसेकम त्यो बनाउनु पर्ने होला।
कहाँ बनाउनुहुन्छ घर?
त्यही अब त्यो कल्पना गरिरहेको छौँ हामी कहाँ बनाउन आउँछ
त्यहीँ बनाउनुहुन्छ कि अर्कै बनाउनुहुन्छ?
होइन। अहिले तत्काल बनाउनलाई हामीले बजेट पनि व्यवस्थापन गर्नु पर्यो। 2-4 लाख 5-10 लाखले पुग्ने होइन।
अहिले बजेट छैन, नगरपालिका छ।
होइन, हाम्रो जति पनि बजेट छ त्यो योजनाहरूमा हामीले त सबै उ गरिसक्यौँ नि त, पहिला नै असारमै गरिसक्यौँ।
कति चाहिन्छ एउटा भवन बनाउनुलाई पैसा?
केही नभए पनि त्यो अहिलेको स्थितिको भवन हामीले आङ्कलन गरेको नोक्सानीको हिसाब चाहिँ करिब 6 करोडको छ।
6 करोड रुपियाँ लाग्छ।
पुरानो बिल्डिङको दुई तला त्यो स्थान हामीलाई अपुग पनि थियो पहिलादेखि नै, कुनै शाखा अर्को ठाउँमा, कुनै शाखा कहाँ, त्यसरी बसिरहेको अवस्था थियो। हामीले अब नयाँ भवन बनाउने हो भने अलिकति ठुलो बनाउनु पर्ला पक्कै पनि। त्यो कारणले 10, 15, 20 करोड पनि 15-20 करोड नभइकन बन्ने अहिलेको महँगाई
अब नयाँ भवन बनाउने प्रक्रियामा तपाईँ अगाडि बढ्नुहुन्छ, त्यसको लागि तपाईँ अब तयारीमा हुनुहुन्छ।
होइन। त्यो अब तयारी भन्दा पनि अहिलेलाई चाहिँ हामी अब एक हिसाबले भनौँ यहाँ जुन ठाउँमा आज हामी छौँ यसलाई चाहिँ उपयोग गर्ने सोचमा छौँ। तत्काल बन्न सक्ने अवस्था छैन। बनाउँदै गर्दा पनि 1-2 वर्ष त घर बनाउन लाग्छ, 1-2 हप्ता महिनामा सकिने होइन। सबै प्रोसेस गर्नु पर्यो, बजेटको सबै उ गर्नु पर्यो। त्यो गर्दाखेरि हाम्रो कार्यकालभित्र चाहिँ अब यो सम्भावना मलाई चाहिँ लाग्दैन।
तपाईँको कार्यकालभित्र भवन बन्दैन।
होइन, सुरुवात हुनसक्छ, त्यो निर्माण पुरा हुँदैन। त्यही भएर हामीले यहाँ बस्नको लागि चाहिँ व्यवस्थापन गरिरहेछौँ।
अब यहीँ बस्छ, यही भवनमा बस्छ,
अहिलेलाई अब यही गर्नु पर्यो, आफ्नो ठाउँ भएको यही हो, कहाँ जानु।
जग्गा त होला नि त नगरपालिकाको।
जग्गा त त्यही छ नि, जग्गा त त्यहाँ पर्याप्त रूपमा त्यो पनि छ, अर्को ठाउँमा पनि जग्गा छ, नभएको होइन। तर बनाउने हामीले यदि सोच्यौँ भने पैसा पहिला तयार हुनु पर्यो। यति बजेट कमसेकम यति एस्टिमेट चाहिन्छ, यो पैसा चाहिन्छ, कहाँबाट व्यवस्थापन गर्ने। एकातिर त्यो समस्या हाम्रो बजेटको छ, अर्कोतिर यो मालपोत नापी हामीले जुन यो वर्गीकरण नयाँ आएछ जग्गा वर्गीकरणको सन्दर्भमा, त्यो फाइनल गरि नसक्दाखेरि राजस्व आउने पनि हाम्रो खत्तम छ अहिले। त्यो कामले पनि हामी अलिकति सशङ्कित हुनुपर्ने, बजेट होला कि नहोला, समयमै त्यो राजस्व हामीले सङ्कलन गर्न सकौँला नसकौँला, त्यो समस्या छ।
अब मेरो प्रश्न सुन्नुहोस् न, ठिक छ, तपाईँको नगरपालिका भ्रष्टाचार भएको थियो त?
मलाई त थाहा छैन, म गर्दिनँ, मेरो टिममा त्यो किसिमको सोच राख्नेहरू
यो जेनजीहरूले त भ्रष्टाचारीहरूलाई कारवाही गरे नि त यसपटक त, छानै छाने।
होइन। भ्रष्टाचारी कारबाही गर्ने, अब त्यो के हिसाबले भ्रष्टाचारी कसलाई भन्ने? नगरपालिका घर चाहिँ भ्रष्टाचार गर्ने घर हो र?
त्यहाँ जनताको काम भएन कि?
कुन चाहिँ जनताको काम भएन त्यो पनि ल्याए हुन्छ।
त्यहाँ माफियाहरूको मात्रै घुसखोरीको मात्रै काम भयो कि?
होइन होइन, त्यस्तो हामी कहाँ हाम्रो अब केही पनि कुराको त समाधान गर्न सकिन्छ नि त।
कर्मचारीले जनता काम गरेनन् कि?
समस्या आयो भने किन आयो भनेर त्यो राख्नुपर्ने होला नि त, के भयो भनेर भन्नुपर्ने होला। त्यो कुरा त्यस्तो किसिमको सूचना न हामीलाई थाहा छ, न हामी कहाँ कसैले भन्न आएको छ मेरो काम भएन, यो किन भएन भनेर। त्यो भ्रष्टाचार बनेपा नगरपालिकामा यो हाम्रो कार्यकालमा कल्पना नगर्नु भए हुन्छ।
तपाईँको कार्यकालमा भ्रष्टाचार भएको छैन।
छैन। होइन, व्यक्तिगत रूपमा मैले भन्नु पर्दा म नेतृत्व गरिरहेको छु मेयरको रूपमा, म गर्दिनँ, मलाई त्यो आवश्यक पनि छैन, त्यो पनि कन्फर्म भएर म भन्न सक्छु। यति सुशासन पनि छ, सबै छ।
अनि सुशासन चाहियो, डेलिभरी चाहियो, पारदर्शिता चाहियो।
तपाईँलाई भने योभन्दा पहिला पनि हामीले खुल्ला ऊ नै गरेका थियौँ, प्रसारण पनि भएको थियो। तपाईँले प्रश्न गर्दाखेरि हामीले तपाईँको प्रश्नलाई चित्त बुझाएर सबै जवाफ दिएका थियौँ खुल्ला रूपमा। विकास नभएको भए अब मान्छेले यो भन्न आउँथ्यो, हाम्रो यो भएन त्यो भएन सबै भन्न आउँथ्यो। हामीले टार्गेट गरेर यो यो काम गर्छौँ भनेर खुलेरै हामी योजनाबद्ध रूपमा पत्रिका के किताबै छापेर अगाडि बढिरहेको अवस्था छ। 3टा किताब, अहिले चौथो किताब निस्किसक्यो। त्यो परिस्थितिमा प्रत्येक वर्ष हामीले केही नभए पनि 500वटा योजना सम्पूर्ण गरिरहेको अवस्था छ।
त्यो त चाहन्ने पक्कै पनि होइन, सानो ठुलो सबै गरेर
होइन, जनताको भनेको महानगरपालिकामा मेयरहरूले अथवा नगरपालिकामा गाउँपालिकामा काम गर्दैनन्, भ्रष्टाचार गर्छन्, सुशासन दिँदैन, नातागोतालाई पाइन्छन्, भाष्य खराब हो क्या।
अनि त्यो कुरा होला। आफूलाई जस्तो फाइदा भयो भने सबै ठिक हुने, कसैलाई मन परेन होला कुन पालिकाको उदाहरण दिएर बनेपा जलाउनु भएन नि त। मैले चाहिँ भन्दाखेरि यति हो, हाम्रोमा त्यस्तो किसिमको के पनि छैन।
होइन, कारवाही गर्न सक्नुहुन्न, अब तपाईँलाई थाहा छैन, पहिचान पत्ता लगाउनुहोस् को को छन्, को को आए, कता जलाए,
होइन, अब कारवाही गर्ने होइन यस्तो हो। आजको दिनमा यो मान्छे को कहाँ त्यो जलाउने बेलामा भड्काउने बेला को कहाँ थियो, लाइभ आइरहेछ, सबैको हातमा मोबाइल छ, सबैले खिचिरहेको थियो, भिडियो सबै आइरहेछ। अझ भनौँ आफैले टिकटक जस्तै बनाएर गरिरहेछ, खुल्लेआम मैले गरेको भनेर त्यहाँ आइरहेछ। त्यो प्रहरी प्रशासन भोलि सक्रिय भएपछि पक्कै पनि गर्छ कि सरकारले यो सोध्छ होला, किनभने बिना कारण कुनै कसैको निजी सम्पत्ति घर जलाउने तोडफोड गर्ने यो कहाँसम्मको हो, भोलि पनि उदाहरण बन्न सक्छ। कारबाही नगर्ने हो भने भोलि मन परेन मेरो घरमा हान्नु मन लाग्यो भने हान्न आयो भयो,
यो त गलत कुरा हो।
सबैभन्दा नराम्रो त्यो भयो। यो ट्रेन चाहिँ आयो कि जसको पनि घरमा बालिने
अब अर्को आन्दोलन भयो भने पनि तोडफोड भइहाल्छ।
अहिले झन् होला अब। तर एउटा पक्ष चाहिँ के हो भन्दाखेरि समाज पनि छ, त्यो सधैँ हिजो हामीले अनुमान नै गर्न सकेनौँ यस्तो हुन्छ भनेर, तर अब सजग हुने जनता अथवा हाम्रो नगरवासी सबैले देशवासीहरूले अब सजग हुनुपर्छ भन्ने सोच्यो होला पक्का पनि। नत्र तपाईँको घरमा भोलि आएर टिभीमै जलाइदिएर कान्तिपुर जलाए जस्तै तपाईँको टिभी पनि जलाइदिन्छ।
अब मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, आक्रमण भयो, जनताको चाहिँ सम्पत्तिहरू नष्ट भयो, आगजनी भयो, होइन, त्यो पीडा जनतामा छ। अब तपाईँ बनेपाको मेयरको नाताले भन्नुहोस्, तपाईँको मास्टर प्लान त के छ, अब कसरी अगाडि बढाउनुहुन्छ तपाईँ कार्ययोजना मार्गचित्र?
होइन, हाम्रो त अब एक हिसाबले भन्दा त्यो बिल्डिङ मात्रै ध्वस्त भयो, त्यहाँ भएको हाम्रो जति पनि सम्पत्ति कागजातहरू छ जे छ पुरानो सबै जल्यो, नष्ट भयो। केही केही कुराहरू हाम्रो कम्प्युटरहरूमा बाँकी नै छ, डाटाहरू कोही अब नेपाल सरकारकै डाटामा हाम्रो डाटा बाँकी नै छ। र जुन कुरा हामीले हिजो करिब 40-38 सालदेखि अहिलेभन्दा 44 वर्षको इतिहासमा जम्मा गरेको सम्पदादेखि लिएर भनौँ न हामीले आर्जन गरेको अनुभवहरूको त्यो सबै ध्वस्त भयो तीहरू। अब नयाँ खाले हिसाबले अब हामी अगाडि बढ्नुपर्छ, त्यसलाई सम्झेर मात्रै पनि भएन, किनभने यो विकासको क्रम जसले जेसुकै भने पनि रोकिने अवस्था त होइन। यो वर्ष पनि हामी 500-700वटा आयोजनाहरू सम्पन्न गर्दैछौँ। अहिले भर्खरै अब श्रावण भएको छ, यो तिहार लगत्तै कार्यक्रमहरू हामी फिल्डमा जान्छौँ, योजनाहरू सुरु गर्छौँ, सम्पन्न गर्छौँ। अब बजेट त अब ब्याङ्कमा पैसा हुने हो, पैसा त हाम्रो जलेको त्यो अवस्था त होइन, छैन। जे जति अब सरकारले पनि पक्कै पनि हामीलाई स्थानीय पालिकाहरूलाई चाहिँ सहयोग गर्छ नै होला, त्यो विश्वास चाहिँ हामीलाई छ। यो अप्ठ्यारो परेको बेलामा घरै जलाइदिएको छ, सबै जलाइदिएको छ, यो बेलामा पनि सरकारले हेरेन भने त के गरौँ? त्यो कारणले गर्दाखेरि हामी यो मास्टर प्लानै बनाएर होइन, हाम्रो पहिला नै पास भएको योजनाहरू कार्यान्वयन गर्छौँ हामी, त्यसमा त केही समस्या छैन।
अब निष्कर्ष बनाउनु छ, बनेपालाई राम्रो सहर बनाउनु छ, जेनजीहरूसँग सहकार्य गर्ने कि नगर्ने तपाईँ?
अनि यहाँ यस्तो अघि मैले सुरुमै भने, यहाँ बनेपामा जेनजी भनेर कुन चाहिँ भाइ बहिनीहरूले लिड गरेको होइन, जेनजी छ, त्यो पुस्ता त छ नि त, मेरो घरमै छ, मेरै छोराबहिनी छ।
त्यसमा बनेपामा जेनजी नै छैन, तर आन्दोलनकारी पुस्ता छैन।
त्यही त भन्ने कसले गर्यो भनेर नेतृत्वमा हामीले गरेका छौँ भनेर आएको छैन अहिलेसम्म। जसरी काठमाडौँमा धेरै समूहहरू देखियो, म लिडर हुँ भनेर आइरहेको छ नि त, तर यतातिर त्यो हामीले चाहिँ पाएको छैनौँ। हामीले गरेको भनेर चाहिँ त्यो के भन्छ डिक्लेयर गर्ने युवाहरू चाहिँ देखिएको अवस्था छैन।
अब हामी उठ्नु छ, हामी भन्नु छ र हामीले बनाउनु छ।
एकदम हजुर हजुर हजुर।
बनेपा उत्कृष्ट नगरपालिका, तपाईँले हिम्मत हार्नु भयो, काम गर्नु, जनताको लागि काम गर्नुहोस्, जनता जनप्रिय मेयर बन्नुहोस्।
होइन, हिम्मत हार्ने त कुरा छैन। आज पनि एकदम एकदम सही कुरा गर्नुभयो। हामीले अब चाहेको पनि त्यही हो, मेरो 3.5 वर्षको कार्यकालमा गरेको पनि त्यही हो। कहीँ कतै हामीले अब नचाहिने काममा हामी एक लाइनमा पनि हामी छैनौँ।
होइन, भ्रष्टाचारलाई चाहिँ कारवाही हुनुपर्छ, मेरो एउटा अभियानै छ देशको।
होइन, त्यो ठिक छ। होइन, जसले अप्ठ्यारो पारेको छ, देश अप्ठ्यारो परेको बेलामा पनि गरिरह होला कसै कसैले। अस्ति पनि सूचनाहरू त आएछ, टिभी लगायतका अब पत्रिकाहरूमा पनि खबरहरू आएछ। त्यो गर्नु त अपराध नै हो, जसले गरेको छ ऊ दण्डित हुनुपर्छ, त्यसमा त हामी कसैले पनि नकार्ने कुरा होइन। म जनताको सेवा गर्छु भनेर जनताले मलाई चुनेर पठाएको, मैले गर्छ भनेर विश्वास गरेर पठाएको हो नि। ती जनताको विश्वासमा आघात गर्नु भएन।
जनताको विश्वासमा अगाडि बढ्नुहोस्, जनताले तपाईँलाई साथ दिन्छ, नआत्तिनु,
ल, धेरै धेरै धन्यवाद छ। आँटिने कुरा छैन, अब कार्यकाल जति छ
एकदम झन् आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्, उत्कृष्ट बनाउनुहोस्, बनेपालाई जगाउनुहोस्।
उत्कृष्ट बनाउनु छ। ल ल, धन्यवाद छ सर, एकदम नमस्कार, धन्यवाद।
हस्त, नमस्कार।
ल, प्राईम टिभीलाई पनि धन्यवाद।